हेलो, आज म तपाईहरुलाई एउटा यो यातायातको लाइसेन्स आफ्नो रिन्यू भएको नयाँ प्रिन्ट भयो भएन त्यो कसरी थाहा पाउने। हामीले मोबाइलबाट म्यासेज पठायौँ भने पैसा मात्रै काट्छ, not printed at भन्छ, समथिङ के के भन्छ, पैसा गएको गई हुन्छ। त म यहाँ मोबाइल को ब्राउजर या ल्यापटपबाट कसरी आफ्नो लाइसेन्स रिन्यू गर्न दिएको नयाँ बनाएको प्रिन्टेड भएको छ छैन त्यो चेक गर्नको लागि म तपाईहरुलाई सिकाउँदैछु। जस्तै ब्राउजरमा जानुहोला, कुनै ब्राउजरमा जान सक्नुहुन्छ तपाई। त्यसपछि गएर यहाँ सर्च बारमा तपाईले यातायात भनेर टाइप गर्नुहोला। यातायात यहाँ आयो, यातायात। त्यसपछि तपाई जानुहोला यहाँ यातायात व्यवस्था विभाग काठमाडौँ भन्ने छ, यसलाई थिच्नुहोला। आफ्टर यसपछि तपाई जानुहोला यहाँ सवारी चालक अनुमति पत्र खोजी भन्ने छ, यहाँ थिच्नुहोला। किनभने हाम्रो देशको लाइसेन्स हामीले ट्याक्स तिर्ने बित्तिकै आउँदैन। रिन्यू अहिले पैसा बुझायो भने 6-7 महिना लाग्छ, कहिले कुनै त एकै वर्ष पनि लागेको छ। हामीलाई आफ्नो लाइसेन्सको खोजी कहिले आउँछ भन्ने चासो बढ्न सक्छ। हामीले म्यासेज पठाउँदा कहिले पनि सही एन्सर नआएको हुनाले चाहिँ यो नयाँ तरिका यहाँ जस्तै नाम भनेको छ, यो नाम आफ्नो हाले पनि भयो, जे लेखे पनि हुन्छ, तर यहाँ ड्राइभिङ लाइसेन्स चाहिँ सही लेख्नुपर्ने हुन्छ। जस्तै मैले मेरो आफ्नै नाम लेख्छु, लेखेँ। अब ड्राइभिङ लाइसेन्स, मेरो ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन त? अब मैले यो डिसेम्बरमा दिएको थिएँ, यो भयो कि भएन म चेक गर्छु। अब यो निकै भइसक्यो, यदि भएको हो भने म लिन जान्छु, भएको छैन भने ढुक्कले बस्छु म। त्यसैले यो यसरी तपाईहरुले पनि चेक गर्न सक्नुहुन्छ विदाउट पैसा। यदि तपाईले यो मेसेजमा पठाउनु भयो भने तपाईलाई पैसा लाग्छ, पैसा 3 रुपियाँ 4 रुपियाँ काट्छ एकचोटिको। अब यहाँबाट चेक गर्नुभयो भने अहिले सबैको घरमा नेट हुन्छ, त्यसैले नेटबाट चेक गर्न सक्नुहुन्छ। जस्तै यहाँ दिएछ मेरो प्रिन्ट भइसकेको छ, यो लाइसेन्स नम्बर, यो कमल नाम कमल आचार्य भयो, यो लाइसेन्स रिन्यू गर्न दिएको थियो, यो लाइसेन्स रिन्युएबल देखाइसकेको छ। अब 2020 जुन 28 यति हेटौँडा भनेर यसरी देखाएको छ। यसरी नै तपाईहरुले पनि लाइसेन्स चेक गर्न सक्नुहुन्छ। आफ्नो लाइसेन्स दिएको प्रिन्ट भयो भएन भनेर तपाईले चेक गर्न यसरी सक्नुहुन्छ। हस् त, धन्यवाद। यो भिडियो तपाईलाई कस्तो लाग्यो लाइक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हुन्छ, हस् त, धन्यवाद।